चार लागेछ, भोलि गर्छु। हत्तु भयो, हत्तु भयो, खानाहरू बनाउनु पर्छ अब। एकछिन त बसिटेको। सानो भाइ, ओ सानो भाइ,
हजुर बाबा, किन बोलाउनु भएको?
यहाँ आइज न एकछिन भनेको, के गर्दैछस्?
तेरिका हो, इक्जाम आइसक्यो, बोलाको बोला गर्नुहुन्छ हौ भन।
के गर्दै थिइस्?
पढ्दै थिएँ नि अन्त, अब इक्जाम आइसक्यो।
ए ल ल, जा माथि बडीकबाट मेरो एक बोतल लिएर आइज त, बाबाले भनेको, अन्त आएर पढ्नु ल।
तेरिका हो, इक्जामको टाइममा रक्सी ल्याउनु पठाइरहन्छ, पढ्नु पनि दिँदैन। खै के हो के हो भन म त। बढी बढी छ कि छैन? बढी ऊ बाबाले हेर्नु एक बोतल रक्सी दिनुहोस् अरे। बाबा यी लु ल्याइदिएको छु। कस्तो चाहिँ हुँदो रहेछ यो खोइ, एकपल्ट चाखी दिनु पऱ्यो। यो केटाको पारा त यस्तो पो रहेछ है, बिग्रिसकेछ नि यो केटा पनि। ओ मणि, के गर्दैछौ?
ओ ए ऊ अब साँझको टाइममा सुँगुरलाई चारोहरू बनाउनु भनेर यसो आगो पो जोड्नु आँटेको त।
ए
बस न, कति काम ल्यायो?
खोइ तिमीलाई एउटा सल्लाह दिनु आएको। तिमीले तिम्रो छोरालाई होइन, कति राम्रो छ तिम्रो छोरा, रक्सी ल्याउनु पठाउँदो रहेछौ डेली डेली। मैले लुकेर रक्सी चाख्दै गरेको देखेको थिएँ, अलिकति याद गर, त्यसरी नपठाउने। राम्रो छ नि तिम्रो छोरा, बुझ्यौ होइन?
आ त्यस्तो छैन हौ, त्यो तिमीले केही गर्दै देख्यो होला, त्यो सिधा छ मेरो छोरा, अब त्यस्तो खालको बेहोरा छैन त्यो।
ल ल, अब र पनि विचार गर, तिम्रो छोरा हो। म गएँ त्यसो भए, ल याद गर है फेरि। मणिको छोरा होइन, हेर यो नानीले यस्तो पिउने भइसकेछ। मणिपुलाई मैले पहिल्यै सम्झाएको, तिम्रो छोरालाई सम्झाउ है सम्झाउ, खाने भएको छ भनेर। मैले भनेको विश्वास गरेन। अब उसलाई नै लिएर देखाउनु पर्यो आमा गएर। लु हेर त, तिमीलाई मैले पहिल्यैदेखि भनेको, नानीहरूलाई सानोमा स्कुल पढ्दा रक्सी ल्याउनु नपठाऊ भनेर। आज हेर, रक्सीको बोतल लिएर सुत्ने भइसक्यो। त्यसै कारणले उसले इक्जाम पनि बिगार्यो, थाहा छ तिमीलाई? अब के गर्छौ भन त लु।
मेरो बेहोसी आज मेरो लागि पर्दा भो, मेरो बेहोसी आज मेरो लागि पर्दा।